हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दमा म भीमराई तपाईँ माझमा विशेष स्वागत गर्न चाहे। र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो राजु गुरुङ सर हुनुहुन्छ। भर्खरै मात्र लगभग 7 दिनको पैदल यात्रापछि मेयर हर्क साम्पाङलाई भेटेर सफल भइसकेपछि काठमाडौँ फेरि पनि उहाँ पैदल यात्रै हिँडेर आएर चाहिँ विशेष गरी भोलिको चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाहलाई चाहिँ भेट्ने सुरसारमा हुनुहुन्छ। र यहाँ अहिले हामी काठमाडौँ महानगरपालिकामा छौँ र काठमाडौँ महानगरपालिकामा चाहिँ भोलिको लागि बालेन शाहलाई कति बेला भेट्न सकिन्छ भन्ने तरिकाले उहाँले चाहिँ विशेष अनुमति लिनका लागि चाहिँ यहाँ कर्मचारीसँग बुझ्नका लागि चाहिँ हामी विशेष गरी काठमाडौँ महानगरपालिकाको यो पार्किङ साइडमा पुगेका छौँ। र समग्रमा अब तपाईँहरू माझमा हामी भित्र बुझ्नेछौँ। र उहाँ चाहिँ त्रिपुरेश्वरदेखि अहिले यहाँसम्म मैले बाइकदेखि रिसिभ गरेँ। अलिकति अफिसियल समय सकिन लागेको कारणले गर्दाखेरि र उहाँ भोलि नै भेट्नुपर्ने, पर्सि घर फर्किनुपर्ने भएको कारणले गर्दाखेरि र पानी पनि परिराखेको कारणले गर्दाखेरि हाम्रो राजु सरलाई विशेष गरी हामी चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाको कार्यालयसम्म हामी सम्पर्कमा चाहिँ मैले ल्याएको छु। र समग्रमा उहाँ अब भेट्दै हुनुहुन्छ। त्यहाँ चाहिँ अब कस्तो खालको कुराहरू आउँछन् तपाईँहरू माझमा हामी प्रत्यक्ष तरिकाले हामी देखाउनेछौँ। आउनुहोस् सर। अनि भोलि बालेन शाहले भेट्ने कुरा गर्दै हुनुहुन्छ, कतिको सहज लागिरहेछ, के छ, भेट्नुहुन्छ जस्तो लागिरहेछ कि भेट्नुहुन्न जस्तो लागिरहेको छ कि के छ?
हजुर। अब मेरो मनले त भेट्छु जस्तो लागिरह, भेट्नु जस्तो लागिरह।
हजुर
अब सबैजनाको भनाइअनुसार सुनाएर चाहिँ उहाँले चाहिँ जो पायो त्यसलाई भेट्नुहुन्न, काम नभए मान्छे भेट्नुहुन्न भन्नुभएको के अरे।
हजुर हजुर
अब हेरौँ उहाँको विचार के छ, अब उहाँले भेट्नुहुन्छ कि हुँदैन।
हजुर
अब नभेटे पनि मलाई त केही त हुँदैन हुन त, उहाँले व्यवस्था उहाँ बिजी हुनुभएर नि मलाई नभेट्नु हुनसक्छ, त्यसमा मलाई केही दुःख मन पनि छैन।
हजुर हजुर हजुर
सकभर म भेट्न नै चाहन्छु उहाँलाई।
भेट्ने कोसिस गर्दै हुनुहुन्छ।
हजुर।
ल ठिकै छ। हामी चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिकाको चाहिँ कार्यालयमा पुगिसकेका छौँ र यहाँ हाम्रो मेयर हर्क साम्पाङले भर्खरै भेटेर उहाँ पैदल यात्रा गरेर आउनुभएको सर हेर्नुभएको थियो।
कहाँदेखिको यात्रा हो दाइ? त्यो न्युज मैले हेरेको थिएँ हो।
ल के भन्न चाहनुहुन्छ सर तपाईँ यहाँ कार्यालयको विशेष सञ्चार?
धरानबाट?
यहाँ त हाम्रो ठेकदार हो।
ए भनेपछि चिन्नुहुन्छ उहाँलाई? उहाँ भोलि चाहिँ बालेन शाहलाई चाहिँ भेट्ने चाहिँ उहाँले इच्छा गर्नुभएको छ।
मैले अस्ति पूर्वबाट आउनुभयो भने तपाईँ? त्यो पश्चिमबाट
पश्चिमबाट पूर्वबाट हो।
हिँडेरै।
यहाँ कहाँ सम्पर्क गर्नुपर्छ के छ सर हामीलाई अलिकति?
त्यो हामीलाई नि त्यति थाहा हुँदैन कि त्यो नगर प्रहरीलाई भेट्नु एकचोटि होइन।
हजुर सर आउनुहोस्।
अनि कुरा गर्नु पछाडि चाहिँ पुग्दैन।
र समग्रमा हामी यहाँ आइसकेका छौँ। हाम्रो नगर प्रहरी सरहरू पनि यहाँ मैले देखिरहेको छु। राजु सर आउनुभएको छ। नमस्कार सर। नमस्कार। हाम्रो राजु गुरुङ सर
लिफ्टबाट जानुहोस् किन चाहिँ ए ल।
होइन, हिँडेर जान्छु।
ठिकै र हिँडेरै उहाँ। र समग्रमा चौथो तल्लामा चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाभित्रको प्रहरी हुनुहुन्छ। उहाँले चाहिँ चौथो तल्लामा जाने कुरा गर्नुभयो र हामी चौथो तल्लातिर हामी जाँदैछौँ समग्रमा। र भोलि चाहिँ विशेष गरी हामी बालेन शाहलाई भेट्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। समग्रमा हाम्रो राजु सर जाँदै हुनुहुन्छ। यो तेस्रो तल्ला हो,
यो तेस्रो तल्ला हो।
तेस्रो तल्ला। कुन तल्ला
पाँचौँ तल्ला पो आएको जस्तो।
हजुर?
पाँचौँ तल्ला।
पाँचौँ तल्ला, चौथो तल्लामा जाउँ।
चौथो तल्ला पनि हो। यो तेस्रो हो, अझै माथि हो।
र समग्रमा चौथो तल्लामा पुग्न लागिसकेको अवस्था छ। हाम्रो राजु गुरुङ सर अगाडि अगाडि जाँदै हुनुहुन्छ। भोलिको चाहिँ विशेष गरी समय के छ अब हामी यहाँ बुझ्छौँ, भेट्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ फाइनल तपाईँहरू माझमा कुरा हामी पक्कै पनि गर्ने नै छौँ। राजु गुरुङ सर हुनुहुन्छ, उहाँ अगाडि जाँदै हुनुहुन्छ। हामी धेरै माथि पुग्यौँ क्या सर?
यही हो चौथो तल्ला।
यही हो चौथो तल्ला।
शौचालयमा अब त्यहीँ
ल ल, प्रमुखको सचिवालय चाहिँ विशेष गरी प्रमुखको सचिवालयमा हामी पुग्यौँ समग्रमा।
नमस्ते।
सर नमस्कार। हामी थोरै ल समग्रमा
मेरो घर तनहुँ हो। म चाहिँ तनहुँदेखि पहिले यात्रा गरेर धरान हर्क साम्पाङजीलाई भेट्न आएँ, फेरि त्यहाँबाट आएर अहिले बालेन शाहलाई भेट्न आएको।
उहाँ चाहिँ सामाजिक अभियन्ता, समग्रमा पैदल यात्रा गरेर 7 दिनपछि मेयर हर्क साम्पाङलाई उहाँले भेट्नुभयो अस्ति मात्र। अब त्यसपछि मेयर हर्क के अरे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई चाहिँ उहाँले भेट्न चाहनुहुन्छ भोलिको लागि, राजु गुरुङ।
उहाँको शुभ नाम चाहिँ के? राजु गुरुङ।
अनि त्यो भएको कारणले गर्दाखेरि उहाँले यहाँसम्म चाहिँ मैले ल्याउने काम गरेको। म चाहिँ सञ्चारकर्मी समग्रमा, र हामी विशेष गरी अफिसमा आइसकेका छौँ। विशेष गरी हाम्रो राजु सर चाहिँ बस्नुभएको छ र समग्रमा भोलिको लागि के छ, अब समय मिल्छ कि मिल्दैन उहाँहरूले विशेष गरी हामीलाई जानकारी गराउनुहुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। सर नमस्कार सर।
नमस्कार। सरलाई भेट्नु समय के व्यवस्थापन गर्नुभएको छ?
हजुर,
छैन, त्यो समय लिनको लागि आएको,
समय लिनको लागि हजुरले के छ त्यो मिलाउनु
ए, समय लिएर मात्र हुन्छ?
भोलिको लागि
मिल्छ
होइन, हामीले भन्दैन,
मिल्छ।
कि मिल्दैन?
उहाँको स्वकीय सचिवालयले हुन्छ, हामी कर्मचारी त मिलाउँदैनौँ।
हजुर,
ए हस्।
त्यहाँ बस्नु, एकछिन मिटिङ हुँदैछ, त्यहाँ भन्नु होला। अब उहाँहरूले मिल्ने हो।
ए हस् हस् हुन्छ सर।
के कार्य के हो त्यो भएर।
र सम्पूर्णमा विशेष गरी राजु गुरुङ सरलाई मैले महानगरमा ल्याइसकेपछि हामी सम्पर्कमा माथि स्वकीय सचिवलाई भेट्ने तरिकाले हामी केही बेर वेट गऱ्यौँ, तर उहाँ चाहिँ मिटिङमा हुनुभएको कारणले गर्दाखेरि, उहाँले समय नभ्याउनु भएको कारणले गर्दाखेरि विशेष गरी उहाँ मार्फत नै उहाँकै चाहिँ कुरा अनुसार चाहिँ विशेष गरी उहाँले नम्बर दिन लगाउनु भयो र हामीले चाहिँ कल गरेर चाहिँ समय चाहिँ व्यवस्थापन हामी गर्छौँ, एकचोटि कल गर्नुहोला भनेर चाहिँ विशेष कर्मचारीहरूले चाहिँ विशेष गरी नम्बर दिनुभएको छ र त्यो नम्बरमा हामी भरैतिर एकचोटि कल गर्छौँ। हाम्रो राजु गुरुङ सर हुनुहुन्छ, उहाँ भरे कल गरिसकेपछि भोलिको समय मिल्छ कि मिल्दैन भन्ने कुरा अहिलेसम्म चाहिँ फिक्स भएको छैन। र राजु गुरुङ सर के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस् न।
अब महानगरपालिका हो, अब बिजी त हुने नै भयो।
अलिक गाह्रै हुन्छ होइन?
त्यही माथि अब स्वकीय सचिवलाई पहिला उहाँसँग भेटेर चाहिँ हामीले टाइम लिनु पर्दो रहेछ।
हजुर।
अनि स्वकीय सचिवलाई भेट्न गएको आधा घन्टा जति वेटमा कुर्यो। त्यसपछि नगरपालिकै एकजना कर्मचारी आएर चाहिँ हाम्रो नम्बर टिप्नुभयो, नाम र नम्बर र मेरो विषयमा सबै कुरो भन्यो। अनि उहाँले
र विशेष हाम्रो नवीन भण्डारी स्वकीय सचिव, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको स्वकीय सचिव नवीन भण्डारीको नम्बर चाहिँ पाइयो, हामीलाई दिनुभएको छ र समग्रमा
पाइयो। अनि उहाँले चाहिँ फोन गर्नु, फोन उठेन भने चाहिँ वाट्सएपमा म्यासेज गर्नु, त्यसपछि समय कहिले दिनुहुन्छ त्यो अनुसारले तपाईँहरू आउनु होला भनेर हामीलाई चाहिँ अहिले पठाउनु भएको छ।
म्यासेज गर्नु समग्रमा यही जानकारी गराउन चाहन्छौँ। र अब हामी चाहिँ विशेष गरी यो काठमाडौँ महानगरपालिकादेखि बाहिरिँदैछौँ र भित्रतिर को दृश्य चाहिँ हामीले खिचेनौँ, किनकि अलिकति नैतिकताले पनि दिँदैन, त्यो कारणले गर्दाखेरि हामीले भित्रको खिचेनौँ। र समग्रमा त्यस्तै खालको अलिकति अवस्था थियो भनेदेखि हामी खिच्थ्यौँ पनि होला, तर हामीले त्यो उहरू खिचेनौँ। र समग्रमा अब हाम्रो राजु गुरुङ सरले चाहिँ विशेष गरी स्वकीय सचिवलाई कल गर्नुहुन्छ, कल गरिसकेपछि या म्यासेज गर्नुहुन्छ, म्यासेज गरिसकेपछि रिप्लाई कस्तो खालको आउँछ तपाईँहरूलाई हामी अपडेट गरिदिनेछौँ।